हामीलाई केही चाहिएको होइन, हामीले कर तिरेका छौँ, हामीले कर तिरेको सुविधा चाहियो, बस यति हो आन्दोलन। हामीले कर तिर्यौँ, कर तिरेपछि शिक्षा निशुल्क चाहियो। अवस्था र व्यवस्था परिवर्तन गर्न तयार हो? तयार हो? हेरेको छु नि फेरि, अनुहार पनि थाहा छ। व्यवस्था परिवर्तन गर्नका लागि हाम्रो आन्दोलन हो। यो देशमा 884 जना, यो अहिले पनि यो देशमा प्रदेश संरचना चाहिँदैन। कति भएको छ खर्च थाहा छ? यो 8 वर्षमा झन्डै 24 खरब रुपियाँ प्रदेशको नाममा गएको छ। झन्डै 24 खरब भनेको 2400 अरब, 2400 अरब। एउटा मात्रै अस्पताल र हस्पिटल यदि खोलियो भने 2400वटा अस्पताल खोलिन्छ, 2400वटा उद्योग खोलिन्छन्। एउटा उद्योगमा 500 जनाले मात्र रोजगारी सिर्जना भयो भने 1 अर्बको उद्योगमा झन्डै भएन भने पनि यो देशमा तपाईँको 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ। आज 25 खर्ब रुपियाँ पुग्यो हाम्रो ऋण। ऋण तिर्न नसके कस्तो हुन्छ भने गएर जेलेन्स्कीलाई सोध, व्हाइट हाउसभित्र लगेर थड्काइ खानुपर्छ। म अनुरोध र अपिल गर्न चाहन्छु यो धनगढीको आमसभाबाट अमेरिकाका महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पज्यू, केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई छिटै व्हाइट हाउसमा निम्ता गरियोस्। यो देशमा धर्म मास्नका लागि, यो देशमा संस्कार मास्नका लागि, यो देशमा दाइ भाइ मार्नका लागि र सुरुङ युद्ध गर्नका लागि हतियार किन्नका लागि जति पैसा यिनीहरूले खर्च गरे आतङ्कवाद गर्नका लागि, यसको हिसाब किताब जसरी जेलेन्स्कीलाई राख्यो त्यसरी राखेर सोध्नुहोस्। म त्यो तपाईँलाई अपिल गर्न चाहन्छु, यसलाई हिसाब किताब माग्नुपर्छ। धर्म बेच्ने हो। आज हामीले बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हामीले त्यत्तिकै गरेका हौँ जस्तो लाग्छ तपाईँलाई? रहर लाग्यो, दुई चारजनाले गेरुवा रङ्ग पहिने हा गरे भने होइन नि, यसको पछाडिको लजिक छ। आज भारतमा महाकुम्भ लाग्यो कि लागेन? कतिजना जानुभयो, को को जानुभयो खै? यति यति त भाइ यहाँ गयो होइन क्या? ल भन्नु, कति खर्च गरियो एकजनाले? 30,000 20,000 त गरियो होला। 65 करोड मान्छेले आज कुम्भ मेलामा दर्शन गरे भने 20,000 एकजनाले मात्र खर्च गर्यो भने 65 करोडले खर्च गर्दा कति पैसा आयो भन्नु त? क्यालकुलेटर पनि फुटेर फुट्छ, त्यो अटाउँदैन। नेपालको 100 वर्षको बजेट आउँछ। विश्वमा 121 करोड हिन्दूहरू छन्। त्यसको सबभन्दा ठुलो पवित्र स्थल पशुपतिनाथ, बुद्धनाथ, मुक्तिनाथ नेपालमा छन्। हामी त्यो बुद्धिस्ट हिन्दूहरूलाई ल्याउँछौँ भने 65 करोड आज त्यो विश्वभरि के छन्? बुद्ध धर्मावलम्बी छन्। 65 करोड बुद्ध धर्मावलम्बी मध्ये 10 करोड मात्र नेपालमा आयो भने भगवान गौतम बुद्धको सबभन्दा ठुलो, बुद्ध धर्मावलम्बीको सबभन्दा ठुलो पवित्र स्थल नेपाल छ। हामी बुद्ध हिन्दू सहितको किराँत सहितको वैदिक सनातन गऱ्यौँ भने बुद्धिस्टलाई एक महिना नेपाल आउने, हिन्दूलाई एक महिना नेपाल आउने गऱ्यौँ भने एक वर्षमा नेपालमा 10 करोड मान्छेले मात्रै भिजिट गरे भने अनि हाम्रा दाजुभाइ आज बेल्चा हान्न दुबई कतार जानुपर्छ, भाँडा माझ्न दिल्ली जानुपर्छ, यही देशमा 5 स्टार होटल खोलेर बस्न सकिन्छ। यो इतिहासका साथ हामीले भनेका छौँ। हामी त के गरेका छौँ थाहा छ? टक्क सुनको कचौरा लिने अनि सडकमा बस्ने, भिख माग्ने, अनि अहिले डोनेसन ल्याउने, उताबाट उ ल्याउने, अनि त्यो सकेर जाने। त्यो भएको हुनाले अहिलेको इतिहास के हो भने हामीले हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेको सिर्फ धार्मिक आस्थाका लागि होइन, यो देशको अर्थव्यवस्था सुधार्नका लागि हो। त्यसका लागि हामीले भनेका छौँ। त्यो भएको हुनाले अब धेरै लामो भयो दाजुभाइहरू, तपाईँहरूलाई मेरो अपिल छ, अनुरोध छ, यो सिर्फ आमसभाका लागि आमसभा होइन। यो सिर्फ आज 2-4 हजार, 10-12 हजार मान्छे जम्मा गरेर, यहाँ लाखौँ मान्छे जम्मा गरेर हामीले तपाईँहरूका विरुद्धमा हामी जम्मा भयौँ भन्नका लागि होइन। आज घरमा जानुहोस्, तपाईँको छोरा होला, तपाईँको छोरी होला, तपाईँको भाइ होला, यहाँ दसौँ हजार मान्छे हुनुहुन्छ। एकजनाले दुईजना मान्छेलाई कन्भिन्स गराउनुहोस्। अब यो देशमा प्रदेश खारेज गर्ने, यो देशमा बुद्ध हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र ल्याउने, यो देशमा रोजगारी सिर्जना गर्ने, भ्रष्टाचारीलाई आजीवन कारावास हाल्ने कानुन हामी संसदमा अब नयाँ विधेयक लिएर जान्छौँ। यदि त्यो नयाँ विधेयक यिनीहरूले पारित गरेर लागू गरेन भने तपाईँको घर दैलोमा आउँछ, यिनीहरूलाई सडकबाट लखेट्न पर्छ। त्यसलाई तयार भएर बस्नु तपाईँहरू। दुईजना विद्यार्थी जम्मा भए बङ्गलादेशमा, भ्रष्टाचार बढ्यो, आन्दोलन सुरु गरेर शेख हसिनाले भागेर छोड्नु पर्यो। अनि यत्रो जनमास छ धनगढीमा, एक महिनामा 5000 जना मान्छे एक महिनासम्म आन्दोलन गर्नु यो सरकारले घुँडा टेकेन भने त्यो दिन भन्नु होला।
तपाईहरू घर घरमा जानुहोस्। आज किसानको हामी भोलि कृषि नीति ल्याउँछौँ। आज भन्सारमा कर मात्रै लगा त इन्डिया र अन्य ठाउँबाट आउने किसानका सामग्री, कृषिका सामग्री मात्र नल्याऊ भन त हाम्रो कोही पनि दाजुभाइ इन्डिया दुबई जानु पर्दैन। यहीँ तपाईँको टमाटर बेचेर मान्छे धनी हुन सक्छ, यहीँ आलु फलाएर धनी हुन सक्छ। तर आज हामीले नीति कस्तो बनाएका छौँ? सुधार्न व्यवस्था परिवर्तन हो हामीले भनेका छौँ। चारवटा मुद्दामा जान्छौँ हामी। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानै पर्छ। माथिका दुई चार टाउकेले भोट हालेर प्रधानमन्त्री बन्ने होइन, धनगढीका जनताले पनि भोट हालेर प्रधानमन्त्री बन्ने हो। यो व्यवस्था लागू गर्नुपर्छ हामीले देशभरि। अर्को हामीले भनेका छौँ, यो देशमा प्रदेश संरचना खारेज एक गर्ने, दुई गर्ने, तीन गर्ने, यो अभियानमा जानुपर्छ। हामीले प्रदेश पाल्न सक्दैनौँ, यो सेतो हात्ती भयो। दुई चारजनालाई नेता बनाउन र कार्यकर्ताहरूलाई तपाईँको यसो मन्त्री र सांसद बनाउनलाई किन आवश्यकता छ? आवश्यकतै छैन। चौथो कुरा हामीले भनेका छौँ, प्रजातन्त्र सहितको राज संस्था हामीले अगाडि कुरा गरिरहेका छौँ। त्यो भएको हुनाले अहिले पनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू म अहिले अपिल गर्न चाहन्छु, कस्तो व्यवस्था छ यो देशमा? राष्ट्रिय निकुञ्जको कानुन लाग्यो भने घर बनाउन पनि पाइँदैन, बफर जोनले छोयो भने दाउरा बाल्न पाइँदैन, कर्णालीको नदी महाकाली नदीमा माछा फ्याट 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 गरेर हिँडिरहेछन्, माछा हेर्न मात्र पाइन्छ, छुन पाइँदैन। अनि भारतबाट माछा ल्याएर खान पाइन्छ, यहाँको ढुङ्गाको व्यवहार गर्न पाइँदैन, भारतको मार्बल प्रयोग गर्न पाइन्छ, कुहिएको काठ प्रयोग गर्न पाइँदैन, मलेसियाको काठ र भारतको फलाम प्रयोग गर्न, यस्तो कानुन छ यो देशमा। यो कानुन सुधार्नका लागि पनि व्यवस्थामा सुधार्न आवश्यक छ। त्यसका लागि तयार भएर बस्नुहोला। म जाँदा जाँदै सबैलाई भन्छु, एक वरपर दाजुभाइ कैलाली जिल्लाको धनगढीमा आयोजित कार्यक्रमका सभापति महोदय र प्रदेश प्रमुख आदरणीय धर्मराज जोशीज्यू, त्यसै गरी कार्यक्रमको प्रमुख अतिथि एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्देनज्यू, पार्टीका पूर्व अध्यक्ष, नेपाल सरकारका पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, त्यसै गरी पार्टीका उपाध्यक्ष माननीय विक्रम पाण्डेज्यू, पार्टीका महामन्त्री कुन्ती कुमारी शाहीज्यू, त्यसै गरी पार्टीका सहमहामन्त्री, केन्द्रीय कार्य सम्पादनका सदस्यका साथीहरू र यो चर्को घाममा विशेष गरेर मलाई यो चर्को घाम छ आज, आधा ठाउँ यता चिसो यता अलिक गर्मी छ, सबै कुरालाई छोडेर यो लाखौँ हजारौँका साथ यहाँ जमात हुनुभएका मेरा आदरणीय श्रद्धेय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमा स्वीकार्नुहोस् न्यानो अभिवादन। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। आज हामी यो दोस्रो पटक कर्णालीको यात्रा सकिएर, कर्णालीको यात्रा सकिएर हामीले पोखराबाट सुरु गरेको यात्रा बुटोल हुँदै आज हामी धनगढी आइपुगेका छौँ। अबको केही दिनमा 27 गते सुर्खेतमा पनि छ। यो यात्राको सिलसिलामा लाखौँ जनसमुदायहरू, लाखौँ दाजुभाइ दिदीबहिनीहरू हामीसँग जोडिनु भएको छ। तर किन जोडिनु भएको छ भन्ने कुरा चाहिँ हाम्रै नेताहरूलाई धेरैलाई कमै थाहा छ जस्तो लाग्छ मलाई। यो फेरि त्यही ठालु परम्परालाई विकास गर्नका लागि जोडिएको हो जस्तो मलाई लाग्दैन। यो हामीले यो देशमा शासन व्यवस्था परिवर्तन गर्ने भनेको धनीका लागि होइन, गरिब जनताका लागि हो, जसले सेवा र सुविधा पाओस्। आज म सुदूरपश्चिममा छु। हामी किन जोडियौँ? किन तपाईँ यत्रो जमात खडा हुनुभएको छ? आज एकछिन सम्झिनुहोस् त, टाढा जानु पर्दैन। यही महेन्द्रनगरको पारिपट्टि उत्तराखण्ड सुरु छ, यसैको पारिपट्टि भारतको उत्तर प्रदेश सुरु छ। आज उत्तर प्रदेशमा जन्मेको एउटा किसान जम्मा त्यहाँभन्दा 20 किलोमिटर मात्र वर यही धनगढीमा जन्मेको एउटा किसान, त्यो किसानको आर्थिक हैसियत र हाम्रो धनगढीमा जन्मेको किसानको आर्थिक हैसियत हेर्नुहोस्, आकाश पाताल फरक भएको छ। राज्य व्यवस्थाले यति फरक पार्छ भन्ने कुरा। आज यही पारिपट्टिका सडक हेर्नुहोस्, जम्मा 20 किलोमिटर परपट्टि जानुहोस्, त्यहाँका सडकको स्तर उन्नति हेर्नुहोस्, जम्मा 20 किलोमिटर वारिपट्टि आउनुहोस्, सडक हेर्नुहोस्, जमिन त एउटै हो नि, जमिन त एउटै हो नि, जमिन त फरक छैन नि। महेन्द्रनगरको भिट्टापट्टिको जुन जमिन छ, उत्तराखण्डको परपट्टि गइसकेपछि खटिमाको जमिन पनि त्यही हो। यहीँ परपट्टिको भारतको उत्तर प्रदेशको जमिन र यो कैलालीको जमिन माटो एउटै हो, पानी एउटै हो, हावा एउटै हो, जङ्गल एउटै हो। तर आज त्यहाँको किसान धनी हुने, यहाँको किसान गरिब हुने, किनभने यो देशको शासन व्यवस्थाले मान्छे गरिब भइरहेको छ भन्ने कुरा बुझ्नु। यसलाई परिवर्तन गर्नका लागि अब यो आन्दोलन हो। आज किसानलाई कसरी धनी बनाउने? एकजना सर्वसाधारण मान्छे आज 18 वर्ष पुग्यो भने अलि धनीमानीको छोरा यसो धनगढीमा जग्गा जमिन भएको छ भने युरोप र अमेरिका ताक्छ। यहाँ कैयौँ धनीका छोराछोरीहरू हुनुहुन्छ होला। क्रान्ति धनीका लागि होइन, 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 क्रान्ति गरिबका लागि हो। यो कुरा याद गर्नुपर्छ हामी। युरोप र अमेरिका ताक्नुहोस्, तर गरिबको छोराले कहाँ ताक्ने? आज गरिबको छोरा कहाँ जाने? युरोप र अमेरिका जाने क्षमता छ? कि त खाडी कतार जाने, कि त दिल्ली जाने, कि त मुम्बई जाने, कि त बेङ्गलोर जाने। आज तमाम लाखौँ युवाहरू अहिले म यहाँ भाषण गरिरहेको छु, अहिले बोर्डरमा जानु एकछिन चेक गर्नुहोस्, भारतीय प्रहरीले कैयौँ युवाहरूलाई तछाड मछाड गर्दै आज भारत गइरहेका छन्। कैयौँ युवाहरू आज कमाएर नेपाल फर्किरहेका छन्। यी युवाहरूलाई पलायन गर्न रोक्न सक्ने क्षमता यदि अब हाम्रो राजनीतिक पार्टीमा हुन्छ भने राजनीति गर्ने हो, होइन भने राजीनामा दिएर घर बस्ने हो भन्ने अब देशमा अर्थ बुझेको छ। के का लागि गर्ने हामीले राजनीति? नेतै बन्नलाई गर्ने भने के को चाहिन्छ? चुनाव लड्नुपर्छ र समानुपातिक परे भइगयो त, के गाह्रो छ? हाम्रो आदरणीय भाउजू आरजे देउवा राणाजी चुनाव हार्नुभयो 74मा, अहिले समानुपातिकबाट मन्त्री पटका पटकाइ हुनुहुन्छ। केही छ गाह्रो? चुनाव लड्नै पर्दैन नि, किन दुःख गर्नु पर्यो? कैयौँ मन्त्रीहरू, देशको पूर्व गृहमन्त्री हाम्रो नारायण काजी श्रेष्ठजी चुनाव लड्नु भएको छ, वडा सदस्य जित्नु भएको छैन आजसम्म। वडा सदस्य पटक पटक, एकपटक हो र टाढा जानु पर्दैन। अहिभन्दा अगाडिका अर्थमन्त्री डाक्टर प्रकाश महलले आजसम्म वडा अध्यक्ष जित्नु भएको छैन, तर पटक पटक मन्त्री, टाढा होइन। जनताको जनमतभन्दा ठुलो कुरा केही हुँदैन। जनताको भविष्य परिवर्तन गर्न सक्यौँ हामीले राजनीति गरेर तपाईँहरूको जीवनमा केही परिवर्तन गर्न सक्यौँ भने पो राजनीति गर्ने त, होइन भने नेता बन्नलाई त राजनीति गर्नै पर्दैन। फिल्म खेल्यो भने त स्टार भइन्छ, के गाह्रो छ? आज एउटा राम्रो फिल्म खेलेर स्टार बन्यो भने भोलिपल्ट यहाँभन्दा ठुलो मास हुन्छ हजुर। आज देख्नुहुन्न चलचित्रका सेलिब्रेटीहरू हेलिकप्टर लगाएर घुमिरहेको हुन्छ। त्यो भए हुनाले अबको के हो भने अवस्थामा सुधार्न, व्यवस्थामा सुधारौँ भन्ने हो। हरेक किसानको जीवनमा सुधार्ने हो। आज जुम्लाको कुनै किसानलाई हात खडा गरेर भन्नुहोस् आज उसले पैसा कमाएको छ, यो सुधार्ने भनेको त्यहाँ। हिजो स्याउ कुहिएका थिए, आज स्याउ बिक्री भएका छन्। आज जानु एकछिन, अब पुल बनाउँदैछौँ, बाटो बनाउँदैछौँ, बिजुली बनाउँदैछौँ। हरेक किसानको केही फरक पर्दैन। यो जनताको जनमत हो। यही जनमतका आधारमा अब आन्दोलनको बेस बन्ने हो। एकपटक मात्र आगोको झिल्का सल्किसकेको छ, एकपटक सल्काउने हो। जसरी शेख हसिनाले देश छोडेर भागिन्, जसरी अशरफ गानीले देश छोडेर भागे, जसरी बसर असादले सिरिया छोडेर भागे, यी र्याले टाउके बुढीहरूलाई त्यसरी नै देश छोडेर भाग्न बाध्य पार्नुपर्छ। त्यो कुरा तयारका साथ तपाईँ तयार हुनु। म भन्छु तयार हो, खै एउटा पर उठेन दुई हात एकपटक अवस्था र व्यवस्था परिवर्तन गर्न तयार हो, तयार हो। हेरेको छु नि फेरि हात अनुहार पनि थाहा छ। भोलि आउँछु घरमा, त्यतिखेर भाउ नआइजा नुआइजा भन्ने होइन। एकपटक भनौँ राप्रपा, राप्रपा। अब चुनावमा मात्र होइन, अवस्था व्यवस्था सुधार नगर्न निर्णायक आन्दोलनमा जाने, किनभने सकिन्छ अलिकतिमा। अहिले यत्रो मान्छेले यहीँ खुट्टा ढ्याक ढ्याक गऱ्यो भने यहाँ दुई चारवटा घर भत्किन्छ जस्तो छ भने, त्यही भएर म सबैलाई जाँदा जाँदै भन्न चाहन्छु, एकपटक फेरि भनौँ तयार हो। ल धनगढी तयार भन्ने सन्देश भयो। जाँदा जाँदै सबैलाई एकपटक मेरा दाजुभाइ दिदीबहिनीहरूसँग यहाँ मेरा विचार राख्ने समय दिनुभयो। यो विचारका लागि होइन, कुनै भाषणका लागि होइन, अब तयारीका लागि हो। हस्, जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै धन्यवाद।
यो पनि लैजा।